नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। रौतहटमा झडपका क्रममा प्रहरीको गोली लागेर एकजना हतियारधारीको मृत्यु भएको छ। झडपमा एकजना प्रहरी जवान घाइते भएका छन्। जिल्लाको देवाही 8 स्थित लाल बकैया नदीको बाँधमा आज बिहान हतियारधारी समूह र प्रहरीबीच गोली हानाहान भएको बताइएको छ। 4-5 जनाको समूहलाई रोकी जाँच गर्न खोज्दा आफूमाथि आक्रमण भएको प्रहरीको भनाइ छ। जवाफी कारबाहीमा परिचय नखुलेका हतियारधारी समूहका एकजनाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। बारा बबुआइन घर भएका प्रहरी जवान सुरेन्द्र चौधरी गोली लागि गम्भीर घाइते भएका छन्। उनको गौरमा प्राथमिक उपचार गरी थप उपचारको लागि हेटौँडा ल्याइएको छ। घटनास्थलबाट प्रहरीले इनान्स बन्दुक एक थान, मेड इन इटली लेखिएको पिस्तोल एक थान र नलकुटा पिस्तोल एक थान गरी 3 थान हतियार बरामद गरेको जनाइएको छ। कंग्रेस भातृ संगठन तरुण दलको महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्दैछ। पोखरामा जारी चौथो महाधिवेशनको अन्तिम दिन आज नयाँ नेतृत्व चयनका लागि कसरत भइरहेको छ। सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौड्याल पक्षले सहमतिमा नेतृत्व चयन गर्ने भन्दै गृह कार्य गरिरहेका छन्। नेता कृष्ण सिटौला पक्षले भने निर्वाचनबाट नेतृत्व चयन गर्नुपर्ने माग गरेको छ। सिटौला पक्षले अहिले केही बेरमा पत्रकार सम्मेलन गरी उम्मेद्वार सार्वजनिक गर्न लागेको हाम्रा सहकर्मीले जनाएका छन्। सहमतिमा नेतृत्व चयन गर्दा आफूलाई बेवास्ता गर्न खोजिएको भन्दै सो पक्ष चिडिएको छ। अहिले जारी बन्द सत्रबाट विधान पारित गर्ने तयारी पनि गरिएको छ। नयाँ विधानमा प्रादेशिक संरचना अनुसार 75 सदस्यीय केन्द्रीय कार्य समिति निर्माणको प्रस्ताव गरिएको छ। विधान पारित भएपछि निर्वाचन प्रक्रिया सुरु हुने तरुण दलका नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विश्व मधुमेह दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1991 देखि मनाउन थालिएको यो दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिन्छ। नेपालमा मधुमेहमा आँखा भन्ने नाराका साथ तिलगंगा आँखा प्रतिष्ठानले गत मंगलबारदेखि सचेतना सप्ताहका रूपमा मनाइरहेको छ। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक बान्टिङको जन्मदिनको अवसरमा हरेक वर्ष 14 नोभेम्बरमा यो दिवस मनाउन थालिएको हो। नेपालमा अहिले 9 लाख भन्दा बढी मानिसमा मधुमेह भएको अनुमान छ। संसारमा कुल अन्धोपनामध्ये 4.8% मधुमेहका कारणले हुने गरेको छ। चिकित्सकका अनुसार मधुमेहले रेटिनाको रक्तनसामा पनि असर गर्ने गर्छ। विश्वमा 40 वर्ष माथिका 4 जना मध्ये एकजनालाई मधुमेह भएको अध्ययनले देखाएको छ। कम शारीरिक परिश्रम, फास्टफुड, चिल्लो गुलियो खानेकुराको बढी प्रयोग, मोटोपना र तनावका कारण मधुमेह रोग बढ्दै गएको चिकित्सकको भनाइ छ। मधुमेहको कारण मुटु, आँखा, मृगौला तथा नसामा समेत असर गर्ने गर्छ। मुख सुक्खा हुने, पिसाब लागिरहने, धेरै भोक लाग्ने, तौल घट्ने, घाउ निको हुन समय लाग्ने, हातगोडा झमझमाउने, निदाउने वा गल्ने जस्ता लक्षण देखिएमा तुरुन्त जाँच गराउनु पर्ने चिकित्सकको सुझाव छ। राष्ट्र ब्याङ्कले खरिद गरेको 1 करोड अमेरिकी डलर आज नेपाल आउँदैछ। ब्याङ्क तथा वित्तीय संस्थामा अमेरिकी डलरको कमी भएपछि केन्द्रीय ब्याङ्कले सिंगापुरको CIMB ब्याङ्कबाट डलर खरिद गरेको हो। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले ब्याङ्क तथा वित्तीय संस्थामा डलर अभाव भएपछि सिंगापुर ब्याङ्कबाट खरिद गर्न लागि बताउनुभयो। वित्तीय संस्थामा डलर अभाव भएपछि राष्ट्र ब्याङ्कले पहिलो पटक डलर खरिद गर्न लागेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।